नमस्कार नमस्कार, मेरो भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले पोखराको यो बजारमा यो जनै पूर्णिमा सुरु हुन लागेपछिको यो रमझम देखाइरहन थालेको छु। जहाँ गए पनि यो गाई जात्राको यो रमझम तपाईँले देख्न सक्नुहुनेछ पोखराको विभिन्न ठाउँहरूमा। यसै गरी अहिले बेलुकीको 8 बजिसकेको छ र हामी पोखरा 5 पर्स्याङको यो लाखे नाचहरू देखाइरहेका छौँ। यो हेर्नको लागि यहाँ सबै बच्चाहरूदेखि सबैको एकदमै भिडभाड रहेको छ। यो 2082 साल साउन 14 गतेको पोखरा 5 लाखेपाटनको पर्स्याङ चौकमा नेवारी समुदायको दृश्यहरू देख्नुहुनेछ। र पोखराको विभिन्न ठाउँहरूमा प्रत्येक ठाउँहरूमा चोक चोकमा यसरी तपाईँहरूले नाचिरहेको दृश्य देखेर मनोरञ्जन लिन सक्नुहुनेछ। यो नेवारी समुदायमा चलाइने यो लाखे नाच हो। यो नेवारी समुदायमा चल्ने यो लाखे नाच, योबाट यो लग्री डाँडाको दृश्य अन्धकार भइसकेको छ, लग्री डाँडाको दृश्य छ। र यहाँ लाखे नाच यो नेवारी समुदायहरूको यो एउटा लाखे नाच गाई जात्रा आउने समयमा को नजिक नजिक जनै पूर्णिमाको नजिक नजिक हुने यो नाच म हिँड्दा हिँड्दै बाटोमा देखेर मैले तपाईँहरूलाई यो कैद गरेर देखाउन खोजिरहेको छु, मनोरञ्जन लिनुहोला। यो नाच्नेमा पैसा उठाउँदै आइरहनुहुन्छ, उहाँहरूको परम्परा अनुसार उहाँबाट मान्छेहरूमा पैसा दक्षिणा माग्दै हिँड्नुहुन्छ। पोखरामा नेवारी समुदायको एकदम बस्ती पहिलेदेखि बढिरहेको छ। त्यसैले उहाँहरूको यो आफ्नो रीतिरिवाज हो, जसले गर्दा उहाँहरू यसरी प्रत्येक टोल टोलमा आफ्नो यो नाच लिएर प्रस्तुत हुनुहुन्छ र प्रत्येक टोल टोलमा रमाइलो माहौल पनि गराइदिनुहुन्छ। बेलुकी परेपछि यहाँ तामझामका साथ प्रत्येक टोल टोलमा यो रमाइलो देखिरहेका हुन्छौँ र बच्चादेखि बुढाबुढीसम्म यो हेर्नको लागि लाइन लगाइरहेको हामीले पाउनेछौँ। यसरी उहाँहरूले प्रत्येक टोल टोलमा गाउँदै हिँड्नुहुन्छ। यो रीति परम्परा यो साउन महिनाभरि लगभग भदौ कृष्ण जन्माष्टमीसम्म उहाँहरूको यो परम्परा चलि नै रहन्छ। यसरी उहाँहरूको एउटा टोली हुन्छ। यो टोली यसरी टोल टोलमा घुम्दै रमाइलो गर्दै हिँडिरहेको हुन्छ। रातिको 8 बजिसकेको छ, एकदम अन्धकार भएको छ, पानी पनि पर्न लागेको छ। तैपनि मलाई यो हजुरहरूलाई यो देखाउन मन लागेर मैले यो खिचिरहेको छु।
उहाँहरूले यो आफ्नो रीतिरिवाज र संस्कृतिलाई अहिलेको युवाहरूले बचाइरहनु भएको छ। यो एकदम खुसीको कुरा हो। उहाँहरूलाई बचाइरहनु भएको छ। रातिको दृश्य। ल, लभली डाँडाको रातिको दृश्य। अब रातिमा देखाउने जस्तो केही छैन, फेरि दिनमा हजुरहरूलाई देखाउने छु। पानी पर्न लागिरहेको छ।